यामा धमाका भो, आगो भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो चलचित्र जेरी अन टपको पनि रेकर्ड ब्रेक गरेर आबाट आमा 2082 सालको दोस्रो सबैभन्दा धेरै कमाउने फिल्म बन्न सफल भइसकेको छ। चलचित्रले कति कलेक्सन गर्यो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? विशेष गरी आज चलचित्रले 31औं दिनमा पाइला टेक्यो। 31औं दिनमा पाइला टेक्दा आज आइतबारको दिनमा धमाका छ कि छैन त? आगो, आँधी, तुफान, धमाका, पटाका भएको छ कि छैन त? के छ अवस्था? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेर 2082 सालको सबैभन्दा धेरै कमाउने चलचित्रमध्ये दोस्रो बन्न सफल भइसकेको छ। अब रेकर्ड ब्रेक कसको हुँदैछ भन्दा परानको, सायद परानको पनि चुनावपछि रेकर्ड ब्रेक हुन्छ होला। त्यसपछि हुन्छ असली धमाका। विशेष गरी आज आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्,
ए आमा, दमौलीतिर त खासै रातो त देखिएन होइन, तर पनि टेन्सनका कौना बात छैन। अब त होइन 4-5 दिन चुनावको बिदा हुन्छ, त्यति बेला फिल्मले आगो बाल्छ होइन। अब एकलौटी रूपमा बक्स अफिसमा राज गर्छ, राज। अब आज आइतबार पनि हो, त्यति बवाल त नहोला होइन, तर पनि हेर्दै जाउँ के कस्तो छ। काठमाडौँमा हेरौँ, काठमाडौँमा के छ होइन। धमाका हुनुपर्छ, धमाका, ओके, धमाका हुनुपर्छ। ए आमा, हुडी बाबा, ए डेन्जर भएको रहेछ यार। ए आमा, काठमाडौँतिर त आगै बलेको रहेछ, आगै। आज पनि जस उल्का धमाका हुन्छ, यो पक्का पक्की हो के, बुझ्नुभयो नि। डेन्जर हुन्छ, डेन्जर। पल्सा हो नि यार, नामै यार राकोसा राख्नुपर्छ पल्साको। जे होस्, आज पनि फिल्मले धमाका मचाउने सङ्केत चाहिँ देखियो है, यो चाहिँ पक्का पक्की हो यार। ए आमा नि, डेन्जर हो यार। ए आमा, रातो, ओ डेन्जर भएको यार। ए आमा हो, कडा हो यार। उल्का, अरे ओ उल्का, सबको रेकर्ड तोडिसके यार होइन। उनको स्वेटरको तोडे, जेरी अन टपको तोडियो, हिजो तोडियो जेरी अन टपको रेकर्ड है। अब कसको रेकर्ड तोड्नका लागि तम तयार भएर बसेका छन् भन्दा परानको पनि सायद चुनावपछि तोडिन्छ होला। सायद फागुन महिनाभित्रमा परानको रेकर्ड नि तोडिन सक्छ है, यदि चुनावपछि पनि धमाका भयो भने। अरू फिल्म छैनन्, पल्साले नै त हो धमाका मचाउने होइन, अरू कोही मै कहाँ लालै छैन कि अब। ल हेर्नुहोस्, हाइट ठोक हाइट, या आमा। ल हेर्नुहोस् है, अब बुटोलतिर कस्तो छ हेरौँ है त। बुटोलमा ए ए है ए आमा, डेन्जरै रहेछ यार, डेन्जरै रहेछ यार। मैले माने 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 माने। आजको दिनमा पनि फिल्मले लगभग लगभग 10 लाख जतिको ग्रस कलेक्सन गर्न सक्छ, कुनै दुई मतै छैन। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।